ओए ओए ओए, त्यो अगाडिको गाडीलाई धुर्बे हात्तीले उ गर्यो। ओ ल ल, गाडी ब्याक गर भाइ, गाडी ब्याक गर, गाडी ब्याक गर, छिटो छिटो छिटो। ओ धुर्बे हात्ती, आमामामामामा यार। ल ल ल ल, गाडी ब्याक गर, गाडी ब्याक गर। अगाडिको पनि ब्याक भइसक्यो यार, तर काठको पुल छ यार पछाडि यार। कस्तो बाटोबाटो हिँड्ने यार। आमा यार, यसले आज नछोड्ने भयो यार। दर्शकबिनहरू, हामी आज चितवन राष्ट्रिय निकुञ्जको कसाराबाट फर्किँदै थियौँ, नवलपुरको अमलटारी क्षेत्रबाट, नवलपुरका पत्रकारहरूको ग्रुप। ओ ल ल ल ल ल ल, ब्याक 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 है, ब्याक ब्याक। ड्राइभरलाई मान्नुपर्छ यार, यत्रो ब्याक आइसक्यो यार। अझै अझै आमा, ऊ त्यो अझै आइरह है, अझै आइरह,
तलतिरमा ल ल ल भयो भयो।
ऊ आइरहेछ आइरहेछ। अगाडि गाडी ब्याक भइरह। ल गाडी ब्याक गरौँ, गाडी ब्याक गरौँ। नात्यो नात्यो, केही हुन्न, नात्यो नात्यो। ओए यो त अझै यार रोड रोडै आइरह त, नछोड्ने भयो हामीलाई।
उतै आयो यार।
ए हेर यो अगाडि गाडीको आत्तिएका, आमामामामामा सातो गयो होला है। अगाडि अगाडि हिँडेको थिएँ। यहाँ नारायण सरको हेर, आमा नारायण सर हामफाल लाउनु भयो, नारायण सर हामफाल्नु भयो, रमेश दाई पनि आत्तिनु भयो।
त्यतै आयो।
यस्तो त कहिल्यै भोगिएको थिएन यार। सफारी धेरैचोटि जङ्गल सफारी हिँडिसकेको थियौँ, यस्तो कहिल्यै भोगेको थिएन, आज भोग्नु पर्यो। ल गाडी फर्कायो, गाडी फर्कायो, ल यो गाडी फर्कायो, ल हामीले पनि गाडी फर्काउनुपर्छ अब अलिकति पछाडि ल ल ल, यो गाडी फर्किसक्यो है। ल ल ल ल, हामी अलिकति ब्याक गरेर फर्काउनुपर्छ हामी पनि। ए यार अजङ्गको हात्ती यार, तेरि यार। उयो रिसा रिसा है, रिसा छ।
फर्काउनु मिल्छ।
ऊ आइरहेछ पछाडिबाट।
फर्काइसक्यो है। अलि अघि फर्काउनु मिल्छ, अलि अघि जाउँ न।
जाम जाम जाम, ब्याकै जानु पर्यो।
गाडी कहाँ फर्काउने हो त, फर्काउने ठाउँ पनि छैन यार। कोर एरियामा जङ्गल सफारी, कोर एरियामा जङ्गल सफारी भनिन्थ्यो।
फर्काउन।
आयो आयो, फेरि आयो, ऊ आयो के ऊ।
हाम्रो बाटो चाहिँ एउटा
केही समय अगाडि भालुले आक्रमण गर्यो भनेको थियो अगाडिका साथीहरूलाई, फेरि अहिले चाहिँ जङ्गली हात्ती आक्रमणमा परेको छ हामी। ओ यसले छोडेन यार, आइरह त, यो त ऊ पछि पछि आइरह त ऊ।
यतै देखिया भन्दै आइहाल्छ।
यो फर्काउन मिल्थ्यो त यही।
ए गुरु, यहाँबाट फर्काउनु मिल्छ, ल यहाँबाट मिल्छ।
ल ल, हाम्रो गाडी पनि फर्किन लाग्यो अब। ओ ए
जङ्गल सफारी एउटा आनन्द।
यार धन्न। ल हाम्रो गाडी पनि फर्क्यो, यो गाडी पनि फर्क्यो, तर चाहिँ हात्ती आइरहेको आइरहेन।
यतै पो आइरहेको।
ए ऊ अझै आइरहेछ, अझै आइरहेछ। ल सेनाको ब्यारेकमा गएर बसौँ एकछिन, हामी फर्कायौँ।
कस्तो फैला के।
हामी फर्किसकेको
अब त एकैछिन रोकिएर नजिक नजिकबाट जाऊँ।
होइन,
केही गर्दैन।
चितवन राष्ट्रिय निकुञ्जको कोर एरिया नवलपुरको अमलटारीबाट नारायणीको डुङ्गा तरेर हामी कसरा पेर फर्किँदै थियौँ। हामीलाई चाहिँ हात्तीले लखेटिरहेको छ। गाडी ब्याक गरिरहेछौँ, तर पनि त्यो हात्तीले चाहिँ बाटो बाटै आउन छोडिरहेको छैन।
ओहो ओह ओह, सुँड मास्तिर बनाउँदैछ है।
यो आउँछ कि अब सुरुर दौडिन्छ कि यो।
आहा,
यो यतै आउँछ कि, यो आउँछ कि त्यसले सुँड देखाएर आइरहेको।
सुँड मास्तिर फरार आइरहेको।
एकछिन रोक्नु न। त्यतै बस्यो के,
रोक्यो रोक्यो।
रोकियो क्या त्यो। अनि एकछिन रोक्नु न, एकछिन रोक्नु न। आउँदैछ ऊ दौड्यो। हेर न त्यसले कस्तो
कान फैलाएर आइरहेको है।
अनि हेर्नु त, कस्तो छिटो फर्काउनु भयो नि त्यो दाइले।
हो, झरक्कै फर्काएको।
होइन, कस्तो छिटो फर्काउनु पनि भयो, ब्याग पनि यस्तो छिटो आयो नि।
ओहो,
अनि ब्याग एकदम छिटो आयो नि त, हामी त अलिक पछि नै थियौँ नि।
होइन, यसले त हामीलाई लखटेकै जस्तो गर्यो त हो।
के जाम के
यो त साइड लाग्नु पर्ने नि हामीलाई देखेपछि।
जाम जाम जाम।
ए मर्ने लेखा छ भने मरिन्छ हौ यार।
त्यहाँ जबरजस्ती आफै कालको मुखमा गएपछि त मरिन्छ के अरे। उसले त हामीलाई त बाटो हट भनिरह नि त, होइन के उसले बाटो हट भनिरह नि त।
उसैले रोग भन्ने अनि फेरि उसैले फेरि अनि ए दुई दोहोरे कस्तो
केही गर्दैन, भ्याउँदैन।
ऊ चिच्याएर सुन भने फर्केर आउनु भनेर छिटो गऱ्यो नि त उसले।
फर्की त राखेको छ नि,
कस्तो बिस्तारै गरेको र ऊ त बिस्तारै गरेको।
फेरि केही गर्दैन के, यसको बुझिसक्यो त्यसको स्पिड।
अब त्यहीँसम्म हो यसको चाहिँ।
यो हान्न आउने भएको भए एकदम दौडिरहेको
कल्पना डर लाग्यो।
अँ डर लाग्यो अहिले त।
ए क्यानो
म नि डराइछु नि, डर त किन लाग्नु नलाग्ने एउटा हात्ती आउँदाखेरि।
डराइ छैन?
होइन। यो स्पिड छ नि, यसको स्पिड छैन कि यो हान्न आएको।
अँ अहिले एकैचोटि यसको स्पिड अनुसार हामी चल्न
खै यता खिच। म
खै बाह्र खै
सक्छौँ।
वास्तवमा जङ्गल सफारीको मजै यही हो,
त बाह्रै छैन।
पोथी हो रे त यो पोथी हात्ती हो,
यो इन्जोय, रमाइलो।
यो रुवावासी गर्ने भयो भने जङ्गल नआए हुन्छ कोही पनि होइन?
अनि अलिकति होइन, अलिकति रिक्स पनि हुन्छ त्यसको रमाइलो। फेरि फर्केर घर गइसकेपछि
यस्तो हो नि त, रिक्स मोल्दै गर्दा हामीसँग
यस्तो
त्यसको अलि
सेफ्टी
के कल्पना,
फरक हुन्छ।
हुनुपर्छ नि त।
रिक्स मोल्ने जङ्गली हात्तीसँग जङ्गली जनावरसँग चिच्याउने होइन के,
वास्तवमा
उसले छिटो छिटो भनिरह न।
ल
त्यसै बढी
बुझ्यो त नि, चिच्याउने होइन के जङ्गली हात्तीसँग।
दाइ तपाईँको यो विश्व रेकर्ड तपाईँको गिनेस बुकमा लेख्ने होइन कि यो भिडियोले।
जेस त्यस्तो होइन कि कस्तो आफू मात्रै जङ्गल सफारी हिँडे जस्तो गर्छ नि यार।
र जङ्गल जाने मान्छेले कम्तीमा नि
साइलेन्ट बस्न सिक्नुपर्छ।
जङ्गली जनावरको नेचरको बारेमा अलिकति बुझ्नै पर्छ।
यो कति शान्त हिँडे
भित्रै पस्छ।
हामी चाहिँ उग्र सम्बरू
कल्पना चिच्याइछ।
लान लिएर
हामीले लिएर आयौँ।
ल
कहाँबाट जुन जाने?
अब चेक पोइन्टमा यो बाघमारा
यो लिनु त, यसले खिच्नु त, उठेर भए नि खिच्ने।
चिच्याउने होइन कि भनेको छु, कल्पना चिच्याउँछु कि।
पोस्ट हो,
अहिले त शान्त छ। ल
हामी हेर्न सक्छौँ। यो चितवन राष्ट्रिय निकुञ्जमा
के हात्ती रे यसको नाम?
सिमसारकली हात्ती।
सिमसारकली हात्ती।
लाग्यो त अहिले बाटो।
अब गाडी जाने बाटो चाहिँ ठिक यहीँ हो। हामी लगभग
यसको बच्चा चाहिँ यता छ, त्यही भएर आएको रहेछ है।
25 मिनटको पछाडि फर्काएपछि हामी अगाडि
ट्र्याक्टर आउनु रहेछ नि।
हामी हल्ला गऱ्यौँ चाहिँ धेरै नबोलाउँ न यहाँ।
हात्तीले खड्काइसकेपछि सबै नारायण
उहाँ मुटु
अब अहिले रहेछ
दाई यहाँबाट उता गएको थिएँ राम्रो।
किन अघि छैन, आफै आएन।
आज दयारामजीको आज बर्थडे
आएन होला।
अर्को बाटो जान आँट्छ चाहिँ क्या अब?
रोकियो रोकियो।
आएकै छैन कि अर्को बाटो जान पर्यो कहाँ?
रोक्न त रोकौँ एकछिन।
यता यता हेरौँ कि यताबाट कटिक नै हेरौँ।
यता गयो, यता आयो के?
धुर्बे हात्तीले लखेटेपछि बाँचेकाहरू यसरी हाँस्नु भएको छ, खुसी हुनुभएको छ।
अँ
त्यो पनि कम त आउँछ लाग्छ, यताबाट भुत्त आउँछ उता।
यताबाट के, यतापट्टि छिरेको, यताबाट आउनुपर्छ के।
कता यता छिरे होइन?
अँ
किन बौलाएको र हेर न, हिँड्न के भन्दा के
तर घिक्क बनाएर हिँड्थ्यो।
नै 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 हुन्न,
हो, यता अलिकति च्याप्ने हो भने हुन्छ।
हिँड्नु के हुन्न के। ए कति रिक्स गरेको, तानिहाल्नु तानिहाल्यो नि है।
ताने ताने भनेदेखि त तानिगयो नि। हेर्दै जाऊँ न भने के गराउनु भयो
सिमसारकली हात्ती
नै
क्या? हेट केही हुँदैन।
हुन घरपालुवा हात्ती नै भन्ने कुरा भयो।
त्यसो त हुन्न, सकिन्न।
अब त खिच्ने भयो, हामी पनि खिच्नु अहिले त
सिमसारकली, सिमसारकली। ए जाम के हो र
अन्त्यमा यो धुर्बे हात्ती नभएर यही
नआत्तिन।
दाइ?
केही भ्याउँदैन क्या यसले।
निकुञ्जको आर्मी क्याम्पबाट गएको एउटा आर्मी क्याम्पमा भएको पोथी हात्ती रहेछ भन्ने हामीलाई यहीँ आएर यो फोटो देखाइसकेपछि हामीले थाहा पायौँ। हामी यहाँ उसको यहाँ बच्चा ऊ बस्ने पोस्ट उता र उसको बच्चा अर्को पोस्टमा भएको कारणले ऊ आफ्नो बच्चा खोज्दै आएको भन्ने थाहा पायौँ।
ल जाऊँ अब चाहिँ, अब चाहिँ
धुर्बे हात्ती चाहिँ होइन छ। अब हामीलाई पहिलेदेखि नै धुर्बे हात्तीको आतङ्कको बारेमा सुन्दै आएको, हामीले अचानक हात्ती देखेर अनि
फेरि
यही आयो
हात्तीले हामीलाई लखड्दै पछ्याउँदै पछ्याउँदै आउँदाखेरि धुर्बे हात्ती हो कि जस्तो लागेको थियो।
चिच्याउने होइन के जङ्गली जनावरसँग।
धुर्बे हात्ती चाहिँ होइन छ।